So what is up my beautiful peoples, फेरि पनि नयाँ भ्लग नयाँ भिडियोमा स्वागत छ सबैजनालाई। अनि आजको भिडियो चाहिँ हेयरकटको हुनेवाला छ। म आएको चाहिँ यहाँ एक वर्ष जस्तो भयो होइन डेनमार्कमा। मैले अझसम्म चाहिँ बार्बर सपमा गएर हेयरकट चाहिँ गरेको छैन। So I used to cut myself, घरमा आफै नै काटिरहेको हुन्थेँ। सो आज चाहिँ हेरौँ कस्तो काट्दो रहेछ त यहाँको बार्बरहरूले होइन, हेयरकट कस्तो हुन्छ। So let's give it a try भनेर अहिले चाहिँ म जाँदैछु सिटी टू मल टाइपको छ यहाँ चाहिँ एउटा। यहाँ चाहिँ अब सबै कुराहरू छ भित्र। चाहिँ हाम्रो घर नजिकै, रुम नजिकै छ भनौँ न, अपार्टमेन्ट नजिकै छ। खाली छ कि छैन, कति 6 बजेसम्म ओपन भनिरहेको थियो गुगलमा चाहिँ। हेरौँ अब कति बेलासम्म ओपन छ, कतिको बिजी छ, खाली छ कि छैन। फुलहरू फलिरहेछ बिस्तारै, मजाको घाम लागिरहेछ आज चाहिँ। सो अब जाम ट्याकटुक काटौँ अनि हेर्दै गरौँ है त गाइज। यहाँनिर चाहिँ यो इन्टर स्पोर्ट भन्ने छ, यहाँ चाहिँ राम्रो राम्रो पाउँछ स्पोर्टको कपडाहरू, जर्सीहरू टल्किरह। हाम्रो सेक्युरिटी दाजु अगाडि हिँड्दै। ल यो बल चाहिँ खेल्नु पर्ला जस्तो छ गाइस। तर यहाँ राम्रै राम्रै छ कपडाहरू इन्टर स्पोर्ट। यहाँ छ, म चाहिँ यहाँ जान लागेको यो हेयरकटमा सट्ट लगाएर, तर प्याक रहेछ क्या, मान्छे छ यार। ल गाइस, फाइनली म चाहिँ कपाल काटेर नि निस्किसकेँ, देख्न सक्नुहुन्छ। अनि I paid 220 kroner है, यहाँको 220 पऱ्यो, 220 Danish kroner. Haircut चाहिँ यस्तै छ यु गाइस, देख्न सक्नुहुन्छ। वाज it worth it छ कि छैन कमेन्ट डाउन बिलो है। अब चाहिँ म रुम जाँदैछु गाइस, हेर्दै जाऊँ है त। अब म कता जाँदैछु, के गर्दैछु, अझै भ्लग चाहिँ एन्ड भएको छैन, किप अन वाचिङ है त। ओके गाइस, अब चाहिँ म निस्किसकेँ फ्रेस भएर पनि। अब चाहिँ हामी जाँदैछौँ साकुरा फ्लावर हेर्नको लागि। अनि I'm satisfied with hair cut है, ठिकै लाग्यो, राम्रै काट्दो रहेछ, त्यस वर्थ it नै लाग्यो मेरो लागि चाहिँ है, मेरो पर्सपेक्टिभबाट। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइस। अब चाहिँ ढिला नगरी साकुरा हेर्न जाउँ है। फाइनली अहिले चाहिँ हामी साकुरा हेर्न आइसकेका छौँ। अनि साकुराको भ्यू चाहिँ यहाँ चाहिँ यस्तो छ, यहाँको चाहिँ एज you can C. तर कस्तो उजाड देखिरह है, सेतो खालको रहेछ यो चाहिँ। एकलट क्यामेरा पुस्दिउँ होला। अब राम्रो देख्छ कि। यस्तो छ यहाँको भ्यू चाहिँ गाइज। ल guys, view look like this. सही देखिरह तर मन्द मन्द बेलुकातिरको मौसम। यसलाई चाहिँ लिटल मर्मेड भन्छ गाइज। फोटो खिचिरहेको छ यहाँ। यसलाई चाहिँ लिटल मर्मेड भन्छ। खै के छ यतिको लागि मान्छेहरू यसरी हेर्न आउँछ है। यसको पछाडि नि केही छ होला रहस्य।
भ्यू, यताको भ्यू चाहिँ यस्तो दामी देखिरह। एउटा कुरा हजुरहरूलाई सन देखाउँछु, सन। त्यो त पानीमा लगिदियो यार, कस्तो दामी देखेको यार यो। ल guys, as you can see, यसले फोकसै हानेन राम्रोसँग। फाइनली साकुरा भन्ने लोकेसन चाहिँ यही रहेछ। साकुरा फुल फुलेको ठाउँ चाहिँ अगाडि छ। यहाँ चाहिँ हाम्रो दोस्तले माछा मार्दैछन्। म पनि जानुपर्छ क्या दोस्तसँग माछा मार्न। Finally Sakura is here. ए होइन होइन, यो हो गाइज साकुरा फुल चाहिँ finally here. Let's go guys. तर मलाई चाहिँ पिङ्क हुन्छ जस्तो लाग्यो गाढा, तर फिक्का हुँदो रहेछ, फिक्का। यसको नाम हो साकुरा। ल गाइज, यही रहेछ। लो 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 लो, यही हेर्न त आएको हो। ल guys, finally this it is what it is. बरु यसलाई मस्ती छ यार चिलमा। ल, तर टाढादेखि चाहिँ सही देख्दो रहेछ गाइज। ल साकुरा। यताको भ्यू चाहिँ सही छ है बरु। ल गाइस, फाइनली हेरिसक्नुभयो होला साकुरा पनि। त्यही नै थियो, जस्ट के कस्तो छ भनेर झलक हेरिदिउँ भनेर हो। सो गाइज, अब चाहिँ एक दुईवटा सिनेमेटिक सर्ट्स हेरौँ, त्यसपछि बिस्तारै भ्लग पनि इन्ड गरौँ होला।
ओके।
ल गाइज, आजको भिडियो चाहिँ त्यही नै थियो। हेयर कट नि हानियो, साकुरा पनि घुम्न आयो। You can C है, भ्यू चाहिँ यस्तै छ, जस राम्रै छ भनौँ न। अब अहिले चाहिँ साँझ साँझ परि नै सक्यो है, यता चाहिँ सनसेट हुँदैछ। अहिले चाहिँ यहाँको 7 बजिसक्यो, ए 8 बजिसक्यो, त्यही पनि उज्यालै छ। सो त्यही नै थियो गाइज आजको भ्लग भिडियो जे भने पनि। Thanks for watching, see you again soon in next vlog. अनि।